अब अहिले पनि हेर्ने हो भनेदेखि एमाले सदनमा निर्वाह गरिरहेको भूमिका वर्तमान सरकारको कटाक्षदेखि बाहेक जनताका मुद्दा ज्यादै कम उठाइरहेको छ। जनता अहिले पनि आन्दोलनमा छन्। मिटर ब्याजीहरू काठमाडौँसम्म पैदल यात्रा गरेर सरकारलाई भेट्न जानुपर्ने बाध्यात्मक परिस्थिति छ। टमाटरको मूल्य नपाएर सडकमै फ्याँकिरहेका किसानहरूको अवस्था त्यस्तै छ, होइन? अन्य कैयौँ जनताका मुद्दाहरू छन्, आन्दोलनमा रहेका छन् थुप्रै समूहहरू, व्यवसायीहरू पनि। तर ती खालका मुद्दालाई सम्बोधन नगरेर सरकारको आलोचना मात्रै गरिरहने, खेदो मात्रै खनिरहने, सदनमा होस् चाहे सडकमा होस् चाहे सार्वजनिक मञ्चमा नै तपाईँहरूको नेतृत्वको भाषण नै किन नहोस्, त्यतैतर्फ मात्रै हो त। जनताका मुद्दामा बोल्ने, खरो रूपमा उत्रने पार्टी अहिले जनताबाटै यसरी उपेक्षित भइरहेको छ।
तपाईलाई त्यस्तो लाग्छ?
अभियसली।
त्यो गलत कुरा हो। तपाईलाई बताउँ, विपक्षमा रहेका पार्टीहरूले सत्तामा बसेको अथवा सरकारलाई व्यथितिहरू जे जे ढङ्गका भइरहेका छन् त्यो व्यथितिको बारेमा जानकारी गराउने हो र सरकारलाई सुसूचित गराउने हो। त्यो के मार्फत भन्दा संसद मार्फत। र संसदमा जनताका आवाजहरू उहाँले उठाइराख्नु भएको छ, सरकारको आलोचना होइन, राम्रा कामहरूको बारेमा आलोचना भएको छैन नि। तपाईँलाई थाहा छ, सरकार बन्ने बित्तिकै सुकुम्बासीमाथि हस्तक्षेप गर्यो। सुकुम्बासीहरूलाई को सुकुम्बासी को अव्यवस्थित बस्तीमा बस्नु भएको छ भन्ने कुराको छानबिन नगरी एकैपटक बस्ती उठाउन लाग्यो र जुन बस्ती उठाउने क्रमबाट सुकुम्बासीहरूमाथि जुन खालको एउटा अभद्र व्यवहार भयो, जहाँ कतिले ज्यान गुमाउनु पर्यो, कति बालबालिका आज स्कुलविहीन अवस्थामा हुनुहुन्छ, कति खान नपाएर अव्यवस्थित हुनुभएको छ, कतिका रोजगारीहरू अहिले टुटेका छन्। अनि त्यो मुद्दा उठाउँदा सरकारको आलोचना गरेको हुन्छ? तपाईँहरूले बुझ्नुपर्ने कुरा। र सरकार संसदमा गैर जिम्मेवार ढङ्गले पेश भएको छ। राष्ट्र प्रमुखको अभिव्यक्तिमाथि सरकार प्रमुख चाहिँ व्यवस्था गरेर हिँड्ने, त्यस कुरालाई यो गलत भयो भन्दा सरकारको आलोचना गरेको हुन्छ। संसदीय मूल्य र मान्यताहरूको बिचमा एमाले संसदीय दलले आवाज उठाउँदाखेरि त्यो गलत भएको हुन्छ। हामी त विधि र कानुन र व्यवहारसङ्गत ढङ्गले हिँड्ने होला नि, परम्पराहरूलाई पछ्याउँदै पनि हिँड्ने होला नि। परम्परा तोडिएर कतिपय गलत निर्णय भएको छ भने यो गलत निर्णय भयो भनेर आवाज उठाउनुलाई सरकारको कटाक्ष गरेको हुन्छ। त्यसकारणले यसलाई ठिक ढङ्गले चाहिँ आम जनसमुदायले बुझिदिनु भयो, तपाईँ जस्ता मिडियाकर्मीले पनि यसलाई त्यसरी चाहिँ बुझिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।